हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई, आजको भिडियोमा स्वागत छ। फेरि म उपस्थित भइसकेको छु। अब बिहानभन्दा पनि अब बिहान बिहान मोबाइलमा चार्ज नभएको कारणले गर्दा आज चाहिँ मैले भिडियो अलिक ढिलो बनाएको छु। आज पनि फेरि निरन्तर आजको हाम्रो दैनिकी कस्तो चल्नेछ तपाईँहरूलाई हामी भिडियोमा आज देखाउनेछौँ। अब हामी हाम्रो कामतिर लागिसक्यौँ, हामीलाई फलो गर्दै जानुहोस्। हामी चाहिँ अब निरन्तर काममै खानासाना नास्ता के
आसी समात्नु पर्दैन है आसी।
बोकेर चाहिँ यसमा तरकारी छ, नास्ता लगेर चाहिँ हामी लागिसक्यौँ, घरदेखि निस्किसक्यौँ। तर मैले बिहान चाहिँ अब टन्नै बोकिसकेको छु सामानहरू होइन। पराल आज चाहिँ विशेष पराल बोक्ने थियो। अब गएर चाहिँ धान काट्नु छ आज। हिजो धान चुट्यो, फेरि आज धान काटेर चुट्नु छ। आजै चुटेर हरियो सिरौला बनाउनुको लागि हामी चाहिँ धान काट्दैछ। त्यसपछि धान काटेपछि आजै बोकेर भ्याउने मेरो प्लान हो कि। भोलिदेखि हाम्रो भलिबल प्रतियोगिता छ, आजैदेखि उद्घाटन हो। त्यही भएर भ्यायो भने आज सर्टकट कता यता हिँड्न, सर्टकट
कहाँबाट जानु? के?
दुध गिलासमा समातेर हिँड्ने। म त अहिलेसम्म 5000 पुग्दो रहेछ के त, तिमीहरूलाई 1 घन्टा लाग्ने भयो। यस्तो पनि धान काट्न जानु लाग्यो, के गर्नु, हिँड्नै धाउँछ यिनीहरूलाई। यो चाहिँ सुन्तला रुख हो हाम्रो दाजुको। सुन्तला रुखमा सुन्तला छैनन्, एक दुई दाना रहेछन्। चाहिँ मेरो लागि होला एक दुई दाना मात्रै रहेछन्। फेरि यो चाहिँ सुन्तला होइन नि, सुन्तला रुख चाहिँ उता छ। एक दाना माल्टा, एक दाना सुन्तला। यस्तो छ स्थिति। मोजा लगाएर आउने मान्छे, काम गर्ने मान्छे मोजा सोजा लगाएर आउने। यहाँ चाहिँ हामी परालको भारी बाँध्दैछौँ। बोक्ने मान्छे चाहिँ मै हुँ भारी। ढक्क लगाएर त्यो सक्यो। धान काट्दै चाहिँ बाँकी छ, धान त्यहाँ बाँकी छ। बाख्रा यहाँ बसिसक्यो अगाएर।
पेटमा हेर्न
पेटको ठुलो, पेट मात्रै ठुलो छ।
म के छ र?
के छ बुढी?
छ खानु नि हो।
अहिले लुठेको। हजुर के भयो?
घर कागरको घुमिया।
पहिला हाने होला घुम्नु होला, पहिला हाने होला।
के?
आजदेखि हाम्रो गेम छ, खेल्न जाने हो हामी। तिम्रो केही छ भन्नु कुरा? केही भन्नु केही छ? नगर न, भन न केही छ? केही दुःख मनाऊ केही छ? पैसा सैसा धान सान त भइहाल्छ नि, भोलि हुन्छ पर्सि हुन्छ।
ए काम गर्नु खुरुखुरु लाएर जाने।
ल केटा गोरु हेर त काका
उयो गोरु
हिरो।
यहाँ चाहिँ बजैले र फेरि धान काट्दै हुनुहुन्छ, धान काट्दै हुनुहुन्छ। अनि हिजो चाहिँ धान झार्ने काम भयो, आज चाहिँ धान काट्ने, धान काटेर झार्ने काम हुन्छ।
आसमान हुन्छ माइत आसमान हुन्छ भन्दै
ए उहाँ चाहिँ इल्जाको चाहिँ बजै, इल्जाको चाहिँ ठुल्मा, तल्लोको चाहिँ बजै।
के
यो धान उहाँ बजै लाउँदै हुनुहुन्छ।
खाना हाम्रै लागि एउटा दादा
यति काटिसक्नुभयो। उहाँ चाहिँ काटेर झाँटिसकेका छन्।
बुहारीले माइतबाट पठाइदिए पारेपछि त्यही खाना खाइसक्यो नि, त्यो खाइहाल्ने
हजुरको नाम के अरे? ल धान काट्न अझ यति बाँकी छ।
देखाएको।
हिजो चाहिँ झार्ने काम भयो, आज चाहिँ मुठा भारी बान्ने पराल, आज परालको भारी बान्दै हुनुहुन्छ दादा र भाउजू। यति यो धान यो चाहिँ दुई भारी, एक त्यहाँ चाहिँ दुई भारी बाँधिसक्नु भएको छ। अर्को भारी बाँध्दै हुनुहुन्छ।
हामी चाहिँ धान हो कान्छा ल्याएको, यहाँ चाहिँ मैले पराल ल्याएर चाहिँ हामी घर जाँदैछ अहिले। छोड्नको लागि एकदम गर्मी छ, बाटो चाहिँ यस्तो उकालो छ, ठाडै उकालो छ, गाह्रो छ, गाह्रो। यो चाहिँ हाम्रो अर्ग्यानिक सिमी, मकैपछि मकै सँगसँगै यस्तो काटेर लगाएको, तर यसको फलिरहेछ अहिले होइन, देख्न सक्नुहुन्छ। सबैपट्टि सिमी छ यस बारीभरि, यसरी खानुपर्छ। यस्तो काँचै खाइदिन्छ हामी बारीको त। जाउँ। अहिले भोलि हान्नुहुन्छ अहिले। मिठो छ?
मिठो छ।
रोडा रोडा जग्गा च्यातिन्छ नि त्यो। चाहिँ हाम्रो मूलको पानी, चिसो फ्रेस मूलको पानी बग्छ यहाँ। तराईमा इनारको पानी भन्दा एकदम फ्रेस हुन्छ यो पानी, एकदम ठुलो छ कि यत्रो ठुलो पानी बगिरहेको छ। भयो। यस्तो छ पानी मुहानको, सलल बगिरहेछ।
मासु कति राम्रो ठुलो मासु, कहाँको मासु? 1 सेकेन्डमै फिनिस।
यो चाहिँ डमी होइन, धान खाइदिन्छ भन्ने स्यालहरूले बाँदरबाट बचाउन लागि हाम्रो गाउँमा चाहिँ यस्तो खेतको छेउछेउमा ठाउँ ठाउँमा यस्तो डमी बनाएर राखिन्छ। यसले सुरक्षा गर्छ। यसको काम चाहिँ ड्युटी गर्ने काम।
के छ?
ठिक छ।
थकेला छ त? भारी त ठुल्ठुलो छ नि त।
तिनवटा है।
सक्छ त्यही त, सक्नु
बढी लाग्यो केटा हिँडेर।
झन् खाना खुट्टो हाल्नु।
झोला मान्छे छ नि। नि उकालोमा पनि मजा आउँछ होइन? तेर्सोमा चाहिँ अहिले मजा आएको थियो, अहिले उकालोमा चाहिँ मजा आउँछ। चाहिँ मेरो भारी भइहाल्यो। यो चाहिँ हरियो छ, ओइटी छ, कान्छाको हो, अलि ओइटी छ। अनि यहाँ पानी अब यहाँबाट चाहिँ ठाडै उकालो छ, लगातार हामी बगिरहेको छौँ। चाहिँ म पनि बोक्दैछु मेरो भारी ढकल केटा, नबकेलसम्म मेरो घाँटी त तेर्सो नहुने होला हौ, लेसो तेर्सो यामै ढल्क्यो त केटा हौ। क्या हो यस्तो पछाडि तान्छ यार भारीले, बर्यो माथि आएछ।
मजा आयो।
यति बोकिसकेको छौँ। अहिले ल्याएको भारी हो यति चाहिँ बोकिसकेको 2 3 4 4 भारी 5 6 भारी, यो सानो छ 7 भारी, 7 भारी बोकिसक्यौँ। पसिना आजको चाहिँ बोकाइ हिँडेको जस्तै छ। यो चाहिँ तेर्सोमा चाहिँ बोक्ने, उकालोमा नबोक्ने, भारी डबल बोकाउँछ। त्यहाँ मम्मीले लास्ट आज हाम्रो धान काटेर बोकाइ लास्ट खेप हो। तलतिर झर्नु सहिलो हुन्छ, माथि हिलो हिलो छ क्या माथि। अब चाहिँ हामी घर जान्छौँ। यो चाहिँ अब अरू बाँकी रहेको भोलि बोक्छौँ। भारी चाहिँ 1 2 3 भारी यहाँ छन्, 4 5 6 भारी यहाँ छन् मेरो। त्यसपछि यो सानो यसको चाहिँ यहाँ यता छन्, अनि अरू तल छन्। आजको भारी बोकाइ चाहिँ अब खतरै छ होइन। अब आज चाहिँ यति नै हो, हामी अब लास्ट खेप लग्छौँ यति होइन, अरू चाहिँ अब भोलि लग्छौँ। अब बहिनीहरू चाहिँ आज खेत काटाइ थियो, बहिनीहरूको यहाँ पुगिसक्यो। बहिनीहरूको पनि धान काटाइ थियो, यहाँ उकालो लागिसक्यो, उकालोमा छन्, हामी चाहिँ यहीँ छौँ। यहाँ उकालो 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 बाटो छ भने त्यहाँ गाह्रो छ। अब केही छिनमा हामी पनि घर पुग्छौँ होइन। कस्तो भइरहेछ आजको धान बोकाइ?
एकदमै राम्रो।
राम्रो रमाइलो भइरहेछ नि त, गाह्रो पनि भइरहेको होला होइन? गाह्रो पनि भइरहेछ, तर अब गाह्रो भयो भने हामी सक्ने भनेर होइन। भलिबल म्याच भइरहेछ वडा स्तरीय, तर हेर्न जाने भनेर हामीले हेर्नै पाएको छैन यस्तो कामले गर्दा। अब आज भ्याइन्छ, आज भ्याइन्न, अब भोलि बिहान बोक्छौँ हामी, अलि बचेको एक दुई खेप, दुई खेप बिहान बोक्छौँ, अनि पर्सि दुई दुई गरेर भ्याउँछौँ। अब चाहिँ हामी भोलि चाहिँ हामी भलिबल खेल्न जानेछौँ, भलिबल चाहिँ हेर्न जानेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। अब घाम पनि जान लाग्यो, यो अस्ताउन लाग्यो, अब अस्ताउन लागिसक्यो हाम्रोतिर घाम चाहिँ। हामी जानुपर्ने चाहिँ त्यहाँ हो, घामको चाहिँ सूर्य अस्ताउन लागिसके। हामी पनि बिस्तारै लाग्नुपर्छ भारी बोकेर केटो। मा आएर भारी बोक्नको मजा नै छुट्टी हुन्छ कि, रमाइलो लाग्छ होइन। किनभने गाह्रो त महसुस हुन्छ होइन, तर गाह्रो महसुस भए तापनि होइन आनन्द फिल आउँछ क्या। अहिले यस्तो काम गऱ्यो, साँझ गएर मजाले सुत्यो, फ्रेस भइहालिन्छ। हावापानी चाहिँ एकदम शीतल छ, एकदम मौसम क्लियर छ अहिले चाहिँ। तर बाटो चाहिँ यस्तो हुन्छ कि झर्दाखेरि चाहिँ अलि ख्याल गर्नुपर्छ, पछाडि भारी लागेर फेरि सिधै हुत्याइदिन्छ नि तल। भाइले चाहिँ बोकिरहेको छ, तर सानो छ, काम चाहिँ खतरा गर्छ कि। हाहा, पसिनाले हामी भिजिसक्यौँ, यो पनि भिजिसक्यो हाम्रो। हामी चाहिँ अब चाहिँ घरसम्म आइसक्यौँ। आजको काम चाहिँ हाम्रो यति नै हुनेछ, आजको भिडियो पनि हाम्रो यति नै हुनेछ। फेरि अर्को भिडियोमा भेटौँला भन्दै सबैलाई मेरो भिडियो अन्तिमसम्म हेर्ने हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र नयाँ साथी हुनुहुन्छ भने यो च्यानलमा जोडिनुहोला भन्दै आजको भिडियो यति नै। फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई सम्पूर्ण साथीहरू। मिस पनि गरेको छु। यो चाहिँ मेरो भाइ हो, मेरो अहिले ट्याक्क भाइ र म चाहिँ एकदम कडा मेहनतको साथ यसरी बोकिरहेको छौँ। पसिना देख्न सक्नुहुन्छ यस्तो झरिरहेको छ कि फेसै कस्तो भयो होला मेरो होइन। यो पुरै भिजिसकेको छ, यस्तो निचोऱ्यो भने पानी आउँछ होला हौ, यस्तो पसिना पानी आउँछ देखिन्न, यस्तो यस्तो भइरहेछ रातो रातो।